यो जुन हाम्रो खानेपानीको pipe छ, पोकाबाट लिएको पानी pipe, त्यो pipe चाहिँ हाम्रो
ए camera लु
हिउँदमा खडेरीमा अब यो जानाजान भनौँ या अन्जानवश भनौँ या के हो है, डढेलो लागेको लागेको गर्छ यतातिर,
म यहीँ हुन्छु ल।
खिच्छु ल पक्रिनु। हुन्छ हुन्छ, ल खिच्नु न, म पक्रिदिइहाल्छु।
घरि यहाँ झुसै लाग्छ, घरि उता, घरि कता, घरि कता, अब थुप्रो 44 kilometre छ, अब कता कता थुप्रो डढेलो लागिरहन्छ। त्यो डढेलोले चाहिँ हाम्रो चाहिँ नि पानीको pipe है नष्ट हुने भएको कारणले यसपालि चाहिँ हामीले थुप्रै fire lane बनायो, सबै all the way fire lane बनायो। Fire lane भनेको पत्कर सोरेर होइन, त्यो बिचमा चाहिँ आगो लगाउन के अरे आगो सल्कन नदिने किसिमको चाहिँ बनायौँ। तर अब त्यो सधैँभरि त्यसो गरिरहन नसक्ने भएको कारणले गर्दाखेरि पनि जति सकिन्छ हामीले चाहिँ नि यो बर्सातको मौसममा अब कहिले हामी बिरुवा रोप्छौँ, कहिले अब cabin जाली लाउँछौँ, कहिले के लाउँछौँ होइन, कता के pipe पर्छ, कता के बित्दो हुन्छ त्यता जान्छौँ। र आज चाहिँ हामी यो चाहिँ नि fire lane खन्नका लागि होइन, पाइपलाई underground गर्नका लागि उपस्थित भएका छौँ। र हामी त्यहाँ जान्छौँ, गएर हाम्रो चाहिँ नि हामीसँग औजारहरू हुन्छ, गैँची, जम्पल, बेल्चा होइन लगायतका चाहिँ नि हाम्रो औजारहरू हुन्छ।
माथि गनिँदैछ
हाम्रो श्रमदानको तपाईँको चाहिँ नि आगमन दिनभरि नै हाम्रो चलिरहन्छ। अब हामी के अरे समय भइसकेको कारणले गर्दाखेरि हामी धेरै चाहिँ पर्खँदैनौँ र त्यहाँ गइसकेपछि त्यही हो, काम गरायो भनेको त्यो खालको हो, त्यति मात्रै काम छ, केही छैन। यसो खन्ने होइन, माथि पनि सानोतिनो briefing हाम्रो हुन्छ नै है। त्यो pipe खनेर म अहिले नै पनि भनिराखौँ त्यहाँ, किनभने pipe हुँदैन, त्यो ऊ हुन्छ, पाखा हुन्छ, कता चिप्लो। हामी खन्छौँ, खनेको माटो उँधो उँधो सार्छौँ, किनभने अहिले नै हामी पुर्दैनौँ pipe है। अहिले नै किन पुर्दैनौँ भन्दाखेरि अर्को pipe पनि ल्याउनु छ नि त होइन। त्यसले गर्दाखेरि अहिले हामी खन्छौँ, खनेको माटो उँधो उँधो फाल्छौँ, तलतिर फाल्छौँ, माथितिर फाल्यो भने पानीले फेरि झरिहाल्छ क्या।
यता हेरेर photo खिचेपछि कति नराम्रो आउँछ।
यी चिजहरू छ, यो चिज छ।
उता ऊ खिच, मान्छे खिच नि, photo चाहिँ
लगेको औजारहरू जङ्गलमा फालेर आउँदैनौँ हामी होइन। आजको श्रम भनेको सधैँको भन्दा
हेलो, नमस्ते सबैलाई।
हेलो, नमस्ते सबैलाई।
धेरै कन्फ्युजन हुनुहुन्छ। मैले भर्खरै पनि मेरो पेजमा पनि मैले लोकेसन भनेको छु होइन। अहिले हामी Dharan 17को Khaireni माथि र यो कसर माथि पाइपलाइन पुग्ने लागि गइरहेका छौँ होइन। तपाईँहरूले जति सक्दो भ्याउनुहुन्छ, 1 घन्टा, आधी घन्टा, 2 घन्टा, 5 घन्टा, जति सक्नुहुन्छ आएर चाहिँ श्रमदान गर्नु। यो पाइप जोड्दाखेरि हामीले थाहै छ, अस्ति हामीले हिउँदमा धेरै राति राति पनि हामीले राखेको थियौँ होइन। त्यस्तो अवस्था नआओस् भन्ने खातिर हामी के गरिरहेका छौँ भन्दाखेरि यो पाइपलाइनलाई हामीले अन्डरग्राउन्ड गरेर काम गर्छौँ र धेरैभन्दा धेरै हाम्रा शुभचिन्तकहरूले, महानुभावहरूले देश विदेशबाट हामीलाई उहाँको साथमा एउटा सुझाव पनि थियो, यो पाइपलाइन भित्र लाउन पाए हुन्थ्यो सर भनेर धेरैजनाले त्यतिखेर भन्नुभएको।